सम्पूर्ण मेरो प्रिय साथीहरूमा शुभ बिहानी अनि आजको यस नयाँ एपिसोड अफ भ्लगमा पनि स्वागत छ। र म तपाईहरूको सुरेश कुमार गुरुङ नयाँ एपिसोड अफ भ्लग लिएर फेरि उपस्थित भइसकेको छु र बिहानै ड्युटी जोइन गर्न आँटेको छु है त। अब ड्युटी जाने बिहानैदेखि अनि काम गर्दै गर्दै तपाईँहरू माझमा नयाँ नयाँ कुराहरू बोल्दै काम गर्ने है त। सो अब ढिलो नगरिकन कामतिर लागेँ म चाहिँ, कामतिरै भेटौँ है त। बिहानैको मधुरो सूर्यको किरण सँगसँगै हामी चाहिँ कामतिर लाग्यौँ है त साथीहरू। अब बाइकमा सामान पनि प्याक भइसक्यो, लोड भइसक्यो दुईतिर नै। अब बाटो लाग्नु बाँकी। अब कामतिर जाने, दिनभरि घर घर कुद्ने, दिनभरि मान्छेहरूको घर घर गएर नेट बनाइदिने, गल्ली गल्ली टोल टोल कुद्ने, यस्तै छ आज पनि। ल त साथीहरू, कामतिर लाग्यौँ है त। दाइ पनि आएर बाइकमा चढिसक्नुभयो, अब कामतिर लागेको। सुरुको काम राइजिङ स्कुलतिर। भानुचोक हुँदै रत्न रोड, पुरानो बजार अनि निराजन मार्ग हुँदै हुँदै सेउती पुल तरेर हामी कच्ची बाटोको यात्रा गर्दै गर्दै हामी लोकेसनमा आइपुग्यौँ। अनि हाम्रो फर्स्ट वर्क लोकेसन चाहिँ राइजिङ स्कुल पर्यो। ल त साथीहरू, यहाँनिर राइजिङ स्कुल काम गर्न आएको है। हेर्नु न, दाजुहरू पनि आइपुगिदिरहेको के। अब एउटै ठाउँमा दुईटा टिम क्या, बिहान आएको दुईटा टिम, दुइटै टिम यहीँ। काम सुरु गऱ्यौँ है त। यो राउटर चाहिँ परको बिल्डिङमा बस्ने भयो है। यो तारहरू सबै खोलेर हामीले यतै लानुपर्ने छ। अनि अब यो ठाउँमा चाहिँ दाइहरूले फेरि बिकन राउटर राखिदिनु हुने अरे के। अब त्यही कामको लागि आएको छौँ, दुई टिम एकै ठाउँ। स्कुलको छतबाट देखेको धरानको रमाइलो दृश्य हेर्नुहोस् है, धरान कति मजाको देखिन्छ। बिहान बिहानै घामको प्रकाश मजाले घरहरूमा परिरहेछ। अनि यो अग्लो बिल्डिङ देख्दै हुनुहुन्छ नि, यो चाहिँ नयाँ होटेल है, होटेल मेरिकेनो। अनि धरानको दृश्य, बगरकोटको पुल यहीँनिर छ है। यो एरिया सबै बगरकोट एरिया भयो। अनि के के स्कुल पनि देखिरहेछ, औद्योगिक क्षेत्र पनि देखिरहेछ। ओभरअल धरान मजाकै देखिरहेछ क्या, हेर्नु न। यो एरिया भनेको चाहिँ धरान 5 एरिया, देउराली एरिया पर्यो है। अनि यो पारी खोला पारी चाहिँ सबै धरान एरिया। धरानको 15 देखि लिएर उता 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 भानुचोक एरिया यता पर्यो। आजको पहिलो काम कम्प्लिट। ल त साथीहरू, यहाँनिरको पहिलो काम भने हाम्रो सक्यो है, कम्प्लिट गरिवरी हामी भने बाहिर निक्ल्यौँ। अब भने चाहिँ हामी फेरि टिभी समस्या हेरिदिनु निराजन बस्तीतिर जान्छौँ है त। अब यहाँनिर बस्दा पनि हामी के गर्छौँ भन्दा यसो आराम गऱ्यौँ, बस्यौँ, हेर्ने त त्यही फेसबुक रिलै हो है। अनि फेसबुक रिलमा जहाँ हेऱ्यो अर्को साम्पाङ, जहाँ हेऱ्यो अर्को साम्पाङ। यार साम्पाङको काम नि यति धेरै मन पर्न थाल्यो कि, यति बोलीहरू यति मन पर्न थाल्यो कि यार म लभ पर्छ जस्तो लाग्न थाल्यो हौ अब त।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
होइन, यस्तो मजा आउँछ कि के भनौँ र तपाईँहरूलाई। तपाईँहरूले साम्पाङको भाषण, साम्पाङको काम देख्दा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। हाम्रो हरिदाई कहाँ जानुभएछ? घरै सुनसान छ है, कोही रहेन रहेछ। अनि दाइकै घर छेउमा हामी चाहिँ काम गर्न आइपुग्यौँ है। टिभी समस्या हेरिदिनु पर्ने क्या यहाँ। अब दाइ यहीँ छ, दाइको घर यहीँ छ, यहीँ समस्या क्या। दाइ भएन है यो तरिका। यहाँनिरको टिभी समस्यामा चाहिँ फ्रिज भयो हो कि, फ्रिज हुँदा चाहिँ यसरी पुरै रिसेट हान्नुपर्छ है। अनि यो आइकन खोल्छ। आजको लागि सेकेन्ड टास्क पनि कम्प्लिट भयो त। अब धरानतिर जाने बिग्रेको बनाउनुलाई। अलराइट साथीहरू, धरानतिर आइपुग्यौँ त काम गर्ने कार्यक्षेत्रमा। यो भनेको चाहिँ शिवधारा एरिया हो है। अनि यता माथि जङ्गल छ, अनि यता माथि जानुभयो भने तपाईँहरू भत्ताभुङ्गे दरबारतिर जानुहुन्छ। यहाँनिर तार भेरिफाई गर्दै गर्दै काम गरेको है, तारै चुटाएर लत्राइदिरहेको रहेछ। अब चुटेकै त होला नि होइन, पुरा माथि अग्लोमा बाँधेको थियो, लत्राएर तल भुइँमा बनाइदिरहेछ पुरा क्या। त्यो भित्र कोर चुट्यो होला, अब के गर्ने, तार चेन्ज गर्नु लाग्छ हामी यहाँ। सुई सुई तार चेन्ज गर्छौँ, अरू अप्सनै छैन। यो भनेको चाहिँ मेन रोड हो नि त, धनकुटा जाने मेन रोड हो। अनि गाडी आएको आएकै गर्छ क्या साथीहरू। अब यस्तोमा हामीलाई क्रसिङ गर्नु चाहिँ एकदमै गाह्रो अनि घाँडो हुन्छ क्या हामीलाई क्रसिङ गर्नुलाई चाहिँ। हेर्नु त, गाडी आएको आएको गर्छ, पारी लानुपर्ने छ, गाडीले डिस्टर्ब गरे गरे गर्छ। अब मिस्टेक भयो भने गाडीमा तार अल्झिन्छ, अल्झ्यो भने फेरि एक्सिडेन्ट, फेरि हाम्रै गल्ती। गाह्रो छ नि यो काम गर्नु। यस्तो अवस्थामा चाहिँ हामीले समय अनुकूल हेरेर मात्रै तारलाई क्रसिङ गर्नुपर्छ, नत्र गाह्रो छ। यसरी क्रसिङ गरेर काम गर्नुपर्छ। परको पोलदेखि सिधा यहाँ माथि। यहाँनिरको बिग्रेको बनाउने काम पनि कम्प्लिट भयो त। अब चाहिँ ढिलो नगरिकन खाना खानु लाग्दिएको त। खाना खाने, रेस्ट गर्ने, फेरि काममै भेटौँ त। अहिले भने चाहिँ खाना खाने ब्रेक थियो साथीहरू, खाना खाइयो, रेस्ट पनि गरियो, अब फेरि कामतिर लागेको त। र देशमा चुनावी अवस्था एकदमै चर्को भइरहेछ है।
कुनै पार्टीले म जित्छु, कुनै पार्टीले म जित्छु भनिरहेछ, कोही पार्टीले चुनावै हुन दिन्नौँ भनिरहेछ। के गर्ने कस्तो हुने हो थाहा छैन, तर अब काम त गर्नै पर्यो, हामी कामतिर लाग्यो। साथीहरू अब के भन्नु के, स्टाफकै घरमा नेट बिग्रिनु थालेपछि आउनु परेन, आइपुग्यौँ हामी काम गर्नलाई। यहाँनिर चाहिँ पुरै कलर लाउँदै थिएछ, कलर लाउनेले बिगारिदियो जस्तो छ, हेर्न तारै झाङझुङ बनाइदिरहेछ। यहाँनिर चाहिँ हामीले भिजिट गऱ्यौँ, तार मिलाइदियौँ, तार बटारेको थियो सोझ्याइदियौँ, नेट आइसक्यो क्या। अब तार बटार्नु हुँदैन भन्ने कुरा पनि थाहा रहेनछ क्या सरहरूलाई। अब सर म्यामकै घर हो यहाँ, गाह्रो छ हौ। यहाँनिरको काम भने छिट्टै सकिहाल्यो, त्यही भएर हामी अर्को कामतिर लाग्यौँ है त। फेरि एनदर वर्क कम्प्लिट। यहाँनिर चाहिँ हामीले के काम गऱ्यौँ भन्दा यो रोल देख्दै हुनुहुन्छ यो माथिको, त्यो रोललाई चाहिँ त्यहाँ बाँध्यौँ है। पहिला चाहिँ यता साइडमा थियो, भाँचिएछ, रडै भाँचिएछ, त्यही भएर त्यता सारिदिएको, त्यति मात्रै काम हो। अल राइट साथीहरू, फेरि हामी अर्को लोकेसनमा अर्को काम गर्न आइपुग्यौँ है। तर यहाँनिर चाहिँ सजिलो काम छ क्या, टिभी इस्यु भनेको सजिलो छिटो हुने काम हो, फ्याट्ट गरिदिइहाल्ने हो हामीले। यहाँनिरको समस्या भनेको चाहिँ सेटअप बक्स फ्रिज भएको, खोलेर मिलाइदिने हो, भइहाल्छ ट्याक्कै। अहिले चाहिँ टिभी मजाले चल्नु थाल्यो त, गटटङटङ चलिसक्यो। क्रिकेट म्याच चल्दैछ लाइभ, हेर्दैछु मैले। Work done. फेरि अर्को टिभी समस्या हेर्नु, धरान 13 आइपुग्यौँ है। यहाँनिर चाहिँ हामी घर खोज्दै खोज्दै जिपिएसबाट खोज्दै आइरहेको छौँ, भेटाएको छैनौँ, खोज्दैछौँ अझै। यसरी काम गर्नुपर्छ क्या साथीहरू, हेर्नु त। यहाँनिर एउटा घरमा एउटा युजरको फोन नलागेको कारणले यहीँ हामी 10 चोटि घुम्यौँ क्या, लास्टमा घर चाहिँ यहीँ रहेछ। हेलो। ए यहीँ घरमा रहेछ क्या, यही बाटो घुमिहिँड्यौँ हामी, मान्छेलाई सोध्दै सोध्दै हिँड्यौँ, लास्टमा यहाँको रहेछ क्या। अनि यसरी दुःख गर्नुपर्छ क्या, यसरी सपोर्ट दिँदा पनि गाली खान्छौँ हामी। यहाँनिर चाहिँ टिभी समस्या सल्भ गर्न आएको है, 1.5 घन्टाबाट उकालो भइसक्यो क्या बसेको, सल्भै हुँदैन। बल्लै बल्लैले काम सक्यो यार साथीहरू, लास्टमा राउटर चेन्ज गरेपछि सल्भ भयो। हाइटेरीका साथीहरू, राति नै भयो क्या झमक्कै। अब चाहिँ यो बाटो हुँदै ओह्रालो लाग्ने हो हामी। आजलाई चाहिँ बाई बाई, भोलि भेटौँ।